हेलो साथीहरू, नमस्कार। आज पनि फेरि मेरो ब्रेक टाइम भइसक्यो र ब्रेक टाइमको बिचमा सधैँजसो आज पनि जिम जाने जमर्को गरिराखेको छु। जिम जानुको लागि तयारी गर्दै अन्डा, केरा र चाहिँ डाइटिङहरूको व्यवस्था गरिराखेको छु है त। साथीहरू, मैले जिम सुरु गर्नुको कारण चाहिँ एउटा मात्रै के छ भने जापान आएको लगभग 9 वर्ष पुरा भएर 10 वर्षतिर लागेछ र यत्रो वर्षसम्म चाहिँ जापानमा बस्दै गर्दा हरेक दिन काम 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 गर्दा गर्दा हैन, शरीरले चाहिँ एउटा हुन्छ नि अटो मोडमा गइसकेको छ। कस्तो अटो मोड भने पुरै एकोहोरो टाइपको क्या। अनि सोसल मिडिया, सोसल लाइफ के हो त्यो चाहिँ अलिकति भुल्न खोजेको हो कि हैन, आफ्नो शरीरले चाहिँ अलिकति रेस्ट चाहिराखेको हो कि टाइपको। अनि शरीर पनि अलि लाटो भइसकेको हो कि जस्तो लागेर चाहिँ, किनभने नेपालमा हुँदा हरेक कुराहरू चाहिँ काम गरिन्थ्यो, यताउता काम गरिन्थ्यो है, शरीर पनि तन्दुरुस्त हुन्थ्यो। तर विदेशमा चाहिँ जति गाह्रो काम भए पनि नेपालको जस्तो गाह्रो काम नहुने भएको कारणले चाहिँ शरीर पनि त्यही हिसाबमा एडजस्ट हुँदो रहेछ र चाहिँ शरीरमा विभिन्न किसिमका रोगहरू उत्पन्न हुने हैन, जस्तै एन्जाइटी, टेन्सन, त्यसपछि रिस उठ्ने धेरै कारणहरू हुँदो रहेछ। यस्तै कारणहरू पनि ममा आइपुग्यो हैन। म चाहिँ धेरै रिसाउने, त्यसपछि बिर्सिने बानी धेरै हुने र चाहिँ अलिकति खानपिनमा पनि एकदमै व्यवस्था गरेर जे पायो त्यही खाने, एनर्जी ड्रिङ्कहरू धेरै खाने हैन भएको कारणले चाहिँ अलिकति आफ्नो हेबिटलाई चेन्ज गर्नुको, आफ्नो हेबिट सुधार्नुको लागि र चाहिँ आफ्नो फिजिकल्ली बडी चाहिँ बनाउनको लागि मैले जिम जोइन गरेको छु। तपाईँहरू पनि एउटा स्ट्रगलिङ फेजमा हुनुहुन्छ भने त जिम जोइन गर्नुहोस् भनेर सल्लाह दिन चाहन्न, तर एक लेभलमा पुगिसक्नु भएको छ तपाईँहरूलाई चाहिँ काम अथवा हरेक कुराहरू चाहिँ चलिराखेको छ राम्रैसँग र चाहिँ तपाईँहरू फ्री टाइम छ अथवा फ्री टाइम छैन भने पनि आफ्नो शरीरलाई चाहिँ माया गर्नुहुन्छ भने यसो टाइम निकालेर जिम जानु होला हैन। जिम गइसकेपछि आफूले चाहिँ धेरै चेन्जहरू देखिँदो रहेछ, फिजिकल्ली, मेन्टल्ली है, हरेक कुराहरू चाहिँ देखिँदो रहेछ। मैले आफ्नो लाइफमा धेरै चेन्जहरू पाएको छु है। जो एक महिना पनि भएको छैन मैले जिम गर्न लागेको, तर एक महिनासम्म चाहिँ मैले कन्टिन्यू गइराखेको छु। हप्तामा 4 दिन 5 दिन चाहिँ नर्मल्ली पनि गइराखेको हुन्छु र त्यसै कारणले गर्दाखेरि तपाईँहरू पनि यदि टाइम छैन टाइम छैन भनेर चाहिँ बहाना गरिराख्नु भएको छ भने मलाई पनि अब त्यस्तै लाग्थ्यो र म चाहिँ अहिले जहिले पनि कामको ब्रेक टाइममा गएर चाहिँ जिम गर्छु, किनभने मेरो जिम नजिकै छ, एनी टाइम फिटनेस। अनि त्यही भएको कारणले चाहिँ साथीहरू तपाईँहरू पनि जिम जानुहोस्, जिम जोइन गर्नुहोस्, हेल्दी हुनुहोस् हैन, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। शरीर छ त सबै कुराहरू छ साथीहरू। ल हेर्नुहोस् मेरो चाहिँ केही पोजहरू।